बिहानको नमस्कारलाई ओहायो गोजाइमास भन्छ, दिउँसोको नमस्कारलाई कोनिचिवा भन्छ, साँझको नमस्कारलाई कुम्बम्बा भन्छ।
कुम्बम्बा।
अङ्ग्रेजी बोल्नु पनि सिकाउनुहुन्छ?
डिनर टाइममा गिभ मी प्लिज डिनर भन्न पर्यो, डिनर ओके रेडी डिनर भन्न पर्यो, लन्चमा lunch ready okay please give me भन्न पर्यो।
अनि मलाई भोक लाग्यो भने मैले कसरी भन्ने अङ्ग्रेजीमा?
I am
Hello guys, welcome back to the another episode of Explore with Nirmal है। फेरि एक्सप्लोरिङको दुनियाँमा स्वागत छ तपाईँहरूलाई है। अब आज पनि हामी फेरि अब नयाँ भिडियो रियाक्सन प्रतिपट्टिको एक्सप्लोरिङमा जाँदैछौँ है त। Let's go. अब हाम्रो यहाँ भिडियो स्टार्ट हुँदैछ है। Okay, let's go.
खानुपर्छ भनेर सोचेको छु। र बोनस र सामान किन्दा डिस्काउन्ट पाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको कोड युज गर्नुहोला। Thank you.
अहिले त खासै नराम्रो केही लेखेको छैन त्यस्तो।
अति रन्डो बुढो लेखे खान गाउन पागल कति पागल हो त्यसलाई त बलकै हान्दैन खै।
आइडीहरू हुन्छ नि पढ्नु हुन्छ।
दाइ हजुरलाई ग्यास्ट्रिक छ र यहाँ यस्तो भन्दा मैले दाइलाई ग्यास्ट्रिक छ अरे।
त्यो म्यासेज पढेर सुनाउन हुन्न है त्यस्तो।
यसरी मैले दाइले त राम्री केटीहरूलाई मात्र यसो गर्छ भन्दा भयो।
ल हुन्छ, ल तपाईँलाई पनि बाई बाई गरेँ।
ल तपाईँलाई बाई बाई गरेर सेमै जान्तिर।
आज मेरो लाइभमा 5000 जना हेरेको छ, 5000 जनाले सबै मेरो नभन कि हाम्रो भन, हाम्रो भन, हाम्रा माइला दाइ मेरो नभन।
हाम्रो।
हुन्छ हाम्रो माइलाको लाइभमा है।
के चाहिन्छ भनिएको छ भन्छु। मैले त अर्कै सुन्छु है, के भन्छ, बुझी हो कि के भन्छ? मैले त अर्कै सुन्छु यार, के भनेको?
ड्राइभरमा माइलो।
बुझी माइलो, बुझी माइलो। Shiva, what is the meaning of that Buji Mailo?
Oh shit, not good. आज हामीसँग एकदमै खतरा मान्छे हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। काका नमस्ते।
Who hell are you?
चिन्नु भएन?
कोन मैले चिन्दिनँ।
अलि राम्रो हेर्नु अनि चिन्नुहुन्छ। चिन्नु भयो?
कसलाई चिन्ने नि त, मैले त कसैलाई पनि चिन्न छोडेँ क्या आज।
तर तपाईँहरूले चाहिँ उहाँलाई चिनिसक्नु भयो होला।
तर म चिन्दिनँ।
माइला दाइलाई पनि चिन्न सकेन त।
सबैले कहाँ चिन्छन् त? आफ्नो परिचय दिनुहोस् न बरु।
सेक्सी बोका।
हजुरको नाम भन्नुहोस् न, नाम।
नामै सेक्सी बोका।
कसरी सेक्सी बोका?
ल त मिया खलिफासँग मलाई एकचोटि भेट गराउनुहोस् त यसैमा।
ए मिया खलिफा चाहियो हजुरलाई? काकीलाई फोन गरेर भनिदिउँ।
चाहिए कुरा नगर
अनि भ्युवर्सलाई आफ्नो परिचय दिनुहोस् न, तपाईँ को हो?
टिकटक स्टार माइलो दाइ हो जापानको।
नाटक बेसी स्टार हो, आफैले आफूलाई सम्झे। हाम्रो फलोवर्स हेरेर हामीले कहिले के भने
घाँस हाल्नुहोस् तिनी फलोवर्सलाई, केही काम छैन।
त्यही त, फलोवर्स मात्र भएर हुँदैन, टिकटक स्टार भन्दा उहाँले यस्तो चुनाव पनि जित्नु पर्यो। जापानको टिकटक स्टार को बन्ने भनेर चुनाव गरेको छन् फेसबुकमा।
चुनाव गरेकै छन् त, देख्नु भएको छैन।
अनि हाम्रो काकाले त्यो चुनाव जितेर पल्साको घाटबाट सम्मान पनि पाउनु भएछ।
Congratulation, congratulation, successful person. चुतियाहरू राणाको मानव र राणाको मानव।
सम्हालेर बोल्नु।
चारजनासम्म भएर खादरा माला लगाएर म स्टार मान्दैन टुक्क।
माइलो दाईबाटै टिकटक चलेको छ जापानमा।
ठुलो कुरा नगर्नुहोस् भयो, हजुरको भन्दा बढी फलोवर्स त रतन कार्कीको छ।
बच्चाहरूलाई चाहिँ तपाईँले भाउ दिने।
दिन्छ नि त।
मैले बुवासँग भेट भयो, अब मैले त माइलो बुवा होइन, मेरो बुवाको सम्मान हुनुहुन्छ नि।
दाइ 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 दादा भन्नुपर्छ के, बुवा भन्ने होइन।
दादाको दुईटा मिनिङ।
दाइलाई दाइ मान्न तयार नभएपछि गर्ने के यार? 2 लाख पुगे नेपाली चाहिँ जापानमा। खै माइलो दाइको जति नाम कसैको छ जापानबाट? ल भन्नु।
छन् नि, जापानबाट सबभन्दा धेरै नाम चलेको मै हो भन्ने लाग्यो होला हजुरलाई, तर हजुरभन्दा पनि धेरै फेमस मान्छेहरू छन् त्यहाँ जापानमा।
को हुन् तिनी? नमस्कार। जापानको टिकटक स्टार माइलो दाइ जो मै भन्छु।
ल ल तपाईँ नै भन्नुहोस्, पुरै जापान तपाईँकै भन्नु।
जापान त जमाना खाइसकेको 2021मा, अब पुरा नेपाल खान मन छ।
लाडो खा नेपाल।
तपाईँ जेपिटी उही नबोल्नुहोस् है।
मुख छाड्न दिएन रन्टो सोडा।
तपाईँको आफ्नै इज्जतको बेइज्जत हुन्न र।
लाडो बेइज्जत भए मुख छाडेर।
तिम्रो बानी पनि बहुत खराब छ कि तिमी मान्छे कमिना जो रहन्छौ कि तिमी सधैँ जिन्दगी यहाँ कहिले सुध्रिनु।
साकार दाइ होइन, हजुर चाहिँ सुध्रिनु पर्ने भएको।
चाहिए कुरा नगर
कस्तो कुरा गर्नु छ ल भन्नुहोस् त, हजुरको हो?
डान्सर म हुँ।
हो र, एकछिन नाच्नु न।
तेरो बाउलाई नचा साले।
अनि यस्तो छ बोली अलिक सुधार्नु पर्यो कि काका?
तिमीले सुधारेर अब म सुध्रन्छु 45-46 वर्षको उमेरमा।
अलिक छोड्नुहोस् यो कुरा, बरु टिकटक लाइभ बस्ने बाहेक हजुरले अरू के गर्नुहुन्छ?
जापानमा बसेर बिजनेस गरेको मान्छे हो माइला दाइ, बुझ्यौ?
ए अँ, हजुरले रेस्टुरेन्ट छ मेरो भन्नुभएको थियो, अनि त्यहाँ हजुरले भाँडा माझ्नुहुन्छ?
भाँडा त होटेल लाइनमा सबैले माझ्छन् क्या।
के रन्टीको बान भाँडा माझेर बस्छ?
तेरा बाजेले माझ्छ भाँडा।
भाँडा माझेर नबस।
तँलाई त भाँडा मजाउँछु यहाँ रेस्टुरेन्टमा, बुझ्यौ?
काका छोडिदिनु, यस्तो सानोतिनो कुरामा झगडा गर्नु हुँदैन क्या हजुर यस्तो खतरा मान्छेले।
माइला दाइ हो आजको स्टार, टिकटक स्टार कोही
टिकटक स्टार हेर है केटा।
माइला दाइ टिकटकको अलराउन्डर हो।
हो नि, हजुरले एक्टिङ गर्नुहुन्छ।
फक, एड आउँछ यार।
क्यारिकेचर पनि गर्नुहुन्छ।
कान्छा, अपन को क्या समझता है, बेटा बेटा ही होता है, बाप बाप ही होता है।
डान्स गर्नुहुन्छ हजुरले। गीत पनि गाउनुहुन्छ।
एउटा गीत गाइदिनुस् त।
ल ल गिटार बजाऊ।
लालो पाते फुल्यो बिउतिर, तिम्रो माया भए नि आउने मैतिर।
What the fuck?
निर नलौ दुईतिर।
स्वर पनि मेरो गेडा जस्तो।
तेरिमा हानी कुकुर। माइलो दाइ नै टिकटकको गुरु हो जापानको।
हो, यो पनि हो। उहाँले सब कुरा सिकाउनुहुन्छ टिकटकमा। एक्सर्साइज कसरी गर्ने सिकाउनुहुन्छ।
कम्मरको 1 2 यिनी कुर्कुच्चालाई छुने कोसिस गर्नु होला।
योगा सिकाउनुहुन्छ।
ल हेर्नुहोस्, रामदेव बाबाले पनि कहिले काहीँ देखाउनुहुन्छ।
डान्स सिकाउनुहुन्छ।
अब डान्स गर्ने तरिकालाई हेर्नुहोस्। 1 2 3 4।
क्लासिकल डान्स पनि सिकाउनुहुन्छ उहाँले।
टाक्तै था था तक था तक थै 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 तक था।
अनि जापानिज बोल्न सिकाउनुहुन्छ।
बिहानको नमस्कारलाई ओहायो गोजाइमास भन्छ, दिउँसोको नमस्कारलाई कोनिचिवा भन्छ, साँझको नमस्कारलाई कुम्बम्बा भन्छ।
कुम्बम्बा।
अङ्ग्रेजी बोल्न पनि सिकाउनुहुन्छ।
डिनर टाइममा गिभ मी प्लिज डिनर भन्न पर्यो, डिनर ओके रेडी डिनर भन्न पर्यो, लन्च वा lunch, lunch ready okay please give me भन्न पर्यो।
अनि मलाई भोक लाग्यो भने मैले कसरी भन्ने अङ्ग्रेजीमा?
I am hungry.
लाडो खा मेरो।
हिर्काउने जस्तो मान्छे यार।
अब काका एउटा काम गर्नु पर्यो, गाली गर्न पनि सिकाउनु पर्यो।
तेरीमा हानी खच्चर, तेरीमा हानी गधा, फुटियो अन्डा गधा खाते बाउला घमण्डी बनमा चुतिया साला, साले कुकुर, साले कुत्ता, भोसडीका।
हरामी साला, कुत्ता साला, आवारी साला कुत्ता। 90 किलोका शरीरलाई घटाएर चाहिँ नपर 65 किलोमा ल्याएको छु।
हो नि, माइला दाइ भनेको मोटिभेसन हो। उहाँलाई हेरेर मोटिभेट हुन सक्नुहुन्छ।
अनि मोटिभेसन।
पहिला यस्तो मोटो हुनुहुन्थ्यो, अहिले हेर्नु त।
यत्रो पेट थियो पहिला होइन, अहिले हेर्नुहोस् त छ कहीँ के आइमेले चाहिँ पेट देखाउँछ हेर, मर्दको छोरो सम्झने यसरी छाती देखा नै।
त्यही त, हजुरको पेट लाग्यो हो र?
पेट लाग्यो जस्तो लाग्यो।
आ म तँलाई यस्तै छाती बनाइदिन्छु, यस्तो मासल बनाइदिन्छु ल हेर। खाते यहाँ खाते।
बोल्ने पारा हेर्न अलि इज्जत गर्नुपर्छ।
त्यही त भन्छु नि मैले, काका
अलि इज्जत गर्नुपर्छ।
के भनेको त्यो खाते साथै उहाँको चिन्नुहुन्छ?
कसले चिन्छ त्यसलाई?
म मुजी नेपालको डोप मुजी हो।
त्यही त, चिन्नु भएको छैन भने यहाँ गीत सुन्नुहोस् ल उहाँको।
सके मैले मेरो इज्जतलाई चिकेर।
के को छाडा गीत लाउनुहुन्छ?
छाडा नभनिदिनुहोस् न, दाइको ऱ्यापै यस्तै हो।
जाने मान्छे जान्छ रन्डी जस्तो बिच्केर।
संसारभरिका लोकगीत तिनी लाउन सक्नुहुन्न तपाईँले।
लोकगीत सुन्ने ल सुन्नुहोस्। को उहाँहरू चिन्नुभयो?
कोन मैले चिन्दिनँ। माइला दाइलाई चिनिया छौ तिमीहरूले? जापानको सबभन्दा पहिलो टिकटकमा चर्चित भएको भाइरल मान्छे हो माइलो। को? त्यही त नि।
नेपालीको भ्यू होइन त मुजी।
के कुरा गर्नुहुन्छ?
मुजी कुहिरेको भ्यू हो।
तपाईँ नकराउनुहोस्।
हेर भाइ, तैँले नेपाल एयरपोर्ट
बकवास नगर्नुहोस्, म छोड्नुहोस्, म्युट हानिदिएँ मैले तपाईँलाई।
5 minutes
म भन्दैछु अझै पनि लास्ट वान।
औँला नदेखा मुजी, औँला देखाएर कुरा नगर।
मुजी वीर गोर्खालाई त किन खान थाहा
ओइ माथिहरू यहाँ तिमीहरूसँग लाइभ गएपछि सेफ फिल हुन्छ।
तँसाले के गर्न आएको यहाँ फेरि? कसले बोलायो तँलाई मेरो लाइफमा? मैले बोलाएको नि तँलाई।
तपाईँले मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
धम्कीबाट म डराउँछ भन्नु छ मान्छेलाई।
डरामा डरा।
हिजोका चल्लाहरूसित डराएर बस्छ मान्छे।
हेर्दै जा, मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
अरे यार, डिक ढक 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 भन्न थाल्यो गाँठे, त्यस्तो नभनिदिनुहोस्
त्यो डराएको देखि राजा हो म।
ढक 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 ढक।
नपुंसक होस् बुझी।
फ्यान।
नपुंसकको केही पनि छैन।
लास्ट देखाइदिनु तँलाई मेरो।
छक्काले कहाँबाट देखाउने?
खोलेर देखाइदिनु।
देखा।
हेर्छस्, देखाइदिन्छु, बाल छैन। म त मुजी खतरा हो नि।
धेरै हिरो नबन्नुहोस् है तपाईँ।
म त माथि हिरो हो।
जहिले पनि हिरो बन्न खोज्छ क्या।
तर म त भन्छु आफूलाई म त हिरो हो।
तिम्रो भुसुना हो मेरा सामुन्ने केही पनि होइन। सुरो सुत तेरो काम छैन। के गर्छ? सक्नुहुन्छ महिलालाई सित मुकाबला
गर्छ।
खाटेका बच्चा हो, सुत्न दिँदैन।
मुख चाहिँ धेरै छाडो कि।
आफ्नो काम गर। यहाँ किन आएका छौ फेरि? तिमीलाई बोलाएको मैले।
जुरुक्क उठेर झ्याममा मुख पट्राउ।
गाली दिन नपरोस् यहाँ आएर क्यास क्यास गर्दा हेर।
के छोरा रहेछ मा कुनमा दिन जन्मेछ मा खाटे मुजी।
भयो भयो भयो, I'm done है। अलि धेरै मुखसुख छाडेँ होइन, त्यही भएर अब मैले यतिमै सकाइदिएँ है। त्यही भएर सकाइदिएँ। अब भिडियो आजलाई यतिमै सकिएको छ। मुखसुख धेरै छाडेँ कि अलिक धेरै भयो मुख छाड्न चाहिँ, त्यो अलिक बढी नै भयो, त्यही भएर मैले यतिमै है त। ठिक छ, आजको लागि यति नै। फेरि पनि नयाँ भिडियोको साथसँग म अवश्य आउनेछु, एक्सप्लोरिङ गर्दै। एडिटिङ गर्ने के भिडियो बनाउन ओर्न केही छैन कि, भिडियो यति धेरै छ र भिडियो होइन 200वटा भन्दा बढी होला के र भिडियोजहरू, लगभग 10-15वटा भिडियो बन्छ। टाइमै छैन कि एडिट गर्ने, कतिखेर एडिट गर्नु, टाइम नभएर तनाव भएको छ। ठिकै छ, तर पनि भिडियो एकदम ढिलो नगरी चाँडै चाँडै भए पनि आउँदै गर्छ। तपाईँहरू सब्सक्राइब चाहिँ गर्दै गर्नु है, सब्सक्राइब गर्न नभुल्नु होला।
हाम्रो एक्सप्लोर विथ निर्मलको लागि एक्सप्लोरिङ, अझै अब राइडिङ भिडियोज प्लस हाम्रो राइड साइड यताउता सब आउँछ है। Okay, have a good time, thank so much.